नागरिकता अध्यादेश कार्यान्वयन नगर्न सर्वोच्चले दियो अन्तरिम आदेश। गुण्डा नाइके गणेश लामा पोखराबाट पक्राउ परे। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्री परिषद विस्तार, 7 जना मन्त्री र 1 राज्य मन्त्रीले लिए शपथ। 3 बजेसम्म मन्त्री हुने थाहा नै थिएन, त्यसैले कुनै पनि प्लान छैन भन्दै नवनियुक्त गृहमन्त्री खगराज अधिकारीको भनाई। नवनियुक्त सञ्चार मन्त्री नयनकला थापाले गरिन् पदभार ग्रहण। गएको 24 घण्टामा थप 3749 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 59 जनाको मृत्यु। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ पदमुक्त। संविधानको धारा 168 को 5 अनुसार अब नयाँ सरकार गठनको प्रक्रिया सुरु हुने। बहुमत पुर्याएर मुख्यमन्त्रीमा दावी पेश गर्ने नेपाली कंग्रेस गण्डकी प्रदेश संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेलको भनाई। वैकल्पिक माध्यमबाट विद्यार्थी भर्ना अभियान थाल्ने स्थानीय तहहरूको तयारी। खोपको अभावमा काठमाडौँमा रोकियो खोप कार्यक्रम। सुदूरपश्चिममा एमालेको विवाद, शाहलाई एमाले संसदीय दलको नेता नमान्न सभामुखलाई पत्र। प्रदेश 1 सरकारको नीति तथा कार्यक्रम सार्वजनिक स्वास्थ्यलाई प्राथमिकता, सासू र बुहारीलाई सम्मान। कोरोना महामारीमा ज्यान गुमाएको सम्झनामा मेलानद्वारा 7वटै प्रदेशमा दीप प्रज्वलन। राष्ट्रिय जनमोर्चाका प्रदेशसभा सदस्य कृष्ण थापाको पद विवाद सम्बन्धी पेशी जेठ 31मा सर्यो। उद्घाटन भइसकेका आयोजनालाई 2 अर्बभन्दा बढी बजेट। अस्ट्रेलियासँगको खेलमा युवा खेलाडीले डेब्यू गर्न सक्ने नेपाली राष्ट्रिय फुटबल टिमका प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको भनाई। र 100 मुलुकलाई फाइजरको 50 करोड डोज कोरोना खोप वितरण गर्ने अमेरिकाको तयारी। दर्शक महानुभाव नमस्कार। आजका मुख्य मुख्य समाचार लिएर सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। समाचारपार्टी.com हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ आफ्ना प्रस्तुतिहरू, तपाईँ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, देशभित्र हुनुहुन्छ, आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ, कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। रेगुलर हेर्ने साथीहरूले रेगुलर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेख्नुहोला। यदि हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। सर्वोच्च अदालतले नागरिकता अध्यादेश कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ाको इजलासले उक्त अन्तरिम आदेश दिएको हो। सर्वोच्चले संघीय संसदबाट यदि पारित हुन नसकेमा अध्यादेश बमोजिम विपरीत नागरिकताको प्रमाणपत्रमाथि कानुनी जटिलता उत्पन्न हुने भन्दै संघीय संसदबाट विधेयक पारित भई निर्माण भएको ऐनबाटै नागरिकता वितरणको व्यवस्था मिलाउन उपयुक्त हुने बताएको छ। सांसद दीपक मनाङेलाई भेट्न पोखरा आएका गुण्डा नाइके गणेश लामालाई सोधपुछका लागि भन्दै प्रहरीले पक्राउ गरेको छ। विपक्षीको पक्षमा मत हाल्न कन्भिन्स गर्न पोखरा आएका लामालाई लेकसाइडको एक होटलबाट प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका उनलाई इलाका प्रहरी कार्यालय बैदाममा सोधपुछका लागि ल्याइएको डीएसपी तथा प्रवक्ता सुभाष मालले जानकारी दिनुभयो। मनाङेले बुधबार साँझबाट विपक्षलाई साथ दिने घोषणा गर्दै सम्पर्कविहीन भएका थिए। मनाङे बिहिबार विश्वासको प्रस्तावमा मतदान गर्न अनुपस्थित रहेका छन्। मनाङेको मतले विपक्षीको सरकार बन्ने पक्का जस्तै भएको छ। मन्त्री परिषदका नवनियुक्त सदस्यले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा 7 जना मन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष र 1 जना राज्य मन्त्रीले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार नेकपा एमाले, नेकपा माओवादी छोडेर नेकपामा आएका नेतालाई समेटेर मन्त्री परिषदलाई पूर्णता दिनुभएको हो। नवनियुक्त गृहमन्त्री खगराज अधिकारीले आफूले कामको विषयमा योजना बनाउन नभ्याएको बताउनु भएको छ। बिहिबार पदभार ग्रहणपछि पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले अन्तिम समयमा मात्र मन्त्री पद टुङ्गो लागेकाले योजना बनाउन नभ्याएको बताउनुभयो। 3 बजेसम्म मन्त्री हुने थाहै थिएन, त्यसैले मसँग प्री प्लान छैन उहाँले भन्नुभयो। तर गृह मन्त्रालय 24 घण्टा काम गर्ने मन्त्रालय हो, जनतालाई राहत दिन ढिला गर्नु हुँदैन। गृहबाट हुने काममा अब फाइल घुमाउने छुट छैन। उहाँले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली गृहमन्त्री हुँदा जस्तै काम गर्ने बताउनुभयो। अब त्यही गतिमा जानुपर्छ, कामबाटै परिणाम ल्याउँ, काममै जाउँ उहाँले भन्नुभयो। मन्त्री अधिकारीले छिमेकी देशको विरुद्धमा नेपालको भूमि प्रयोग हुन नदिने पनि बताउनु भएको छ।
नवनियुक्त संचार तथा सूचना प्रविधि मन्त्री नयनकला थापाले पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति कार्यालयबाट शपथ ग्रहण पश्चात उहाँ सिंहदरबार स्थित संचार तथा सूचना प्रविधि मन्त्रालयमा पदभार ग्रहण गर्नुभएको हो। मन्त्री आयोगको अध्यक्ष भइसक्नुभएकी थापा पछिल्लो समय सक्रिय राजनीतिमा हुनुहुन्थेन, तर पूर्व माओवादी कोटाबाट दुई मन्त्री बनाउँदा नयनकला संचार मन्त्री बन्नुभएको हो। उहाँ एमाले नेता एवं पूर्व गृहमन्त्री रामबहादुर थापा बादलकी पत्नी समेत हुनुहुन्छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गएको 24 घण्टामा थप 3749 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9901 नमुनाको PCR परीक्षणमा 2874 र 5337 जनाको एन्टिजेन परीक्षणमा 875 जना गरी 3749 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 6,19,401 पुगेको छ, जसमध्ये 5,15,591 जना संक्रमण मुक्त भएका छन् भने 77,858 जना सक्रिय संक्रमित रहेको जनाइएको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 59 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको संख्या 8238 पुगेको छ। पछिल्लो 24 घण्टामा 5293 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ पदमुक्त हुनुभएको छ। अब संविधानको धारा 168(5) अनुसार नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। प्रदेश सभाको सबैभन्दा ठूलो दलको नेताको हैसियतमा 29 वैशाखमा मुख्यमन्त्री नियुक्त हुनुभएका गुरुङले बिहिबार प्रदेश सभामा विश्वासको मत माग्नु भएको थियो, तर उहाँको पक्षमा 27 मत आएको छ भने विपक्षमा 30 मत खसेको छ। सभामुख नेत्रनाथ अधिकारीले मुख्यमन्त्रीको पक्षमा 27 मत, विपक्षमा 30 मत, एकजना सांसद मतदानमा सहभागी नभएको सुनाउनुभयो। मतदानमा प्रदेश सरकारका युवा तथा खेलकुद मन्त्री दीपक मनाङी अनुपस्थित हुनुभयो भने राष्ट्रिय जनमोर्चाका सांसद कृष्ण थापा तटस्थ रहनुभयो। नेपाली कंग्रेसका 15 जना, नेकपा माओवादी केन्द्रका 11 जना, जनता समाजवादी पार्टीका 2 जना र राष्ट्रिय जनमोर्चाका सांसदहरू पियारी थापा र खिमविक्रम शाहीले भने विपक्षमा मतदान गर्नुभएको छ। यसैबीच 168(3) अनुसार नियुक्त मुख्यमन्त्री गुरुङ पदमुक्त भएसँगै 168(5) अनुसार नयाँ सरकार गठनको बाटो खुलेको छ। उपधारा 5 मा भनिएको छ, उपधारा 3 बमोजिम नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था भएमा प्रदेश प्रमुखले त्यस्तो सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्नेछ भनिएको छ। अब प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्तिका लागि प्रदेशसभाको विश्वासको मत प्राप्त गर्ने आधारमा प्रस्तुत गर्न प्रदेशसभाका कुनै पनि सदस्यलाई आह्वान गर्नुहुनेछ। विपक्षी गठबन्धनको तर्फबाट नेपाली कंग्रेसका संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेलले दावी गर्ने तयारी गर्नुभएको छ। कंग्रेसका 15, माओवादी केन्द्रका 11 सभामुख बाहेक जनता समाजवादी पार्टीका 2, राष्ट्रिय जनमोर्चाका 2 गरी 30 सांसद पोखरेललाई मुख्यमन्त्री बनाउन तयार रहेको जनाइएको छ। मुख्यमन्त्री गुरुङ नेतृत्वको सरकारमा युवा तथा खेलकुद मन्त्री रहनुभएका स्वतन्त्र सांसद राजीव गुरुङ उर्फ दीपक मनाङीले कित्ता परिवर्तन गरेर विपक्षी गठबन्धनतिर आउनु भएको छ। यदि उहाँले साथ दिएमा मुख्यमन्त्री नियुक्तिका लागि चाहिने 31 मत विपक्षी गठबन्धनसँग पुग्छ। धारा 168(5) मा मुख्यमन्त्री नियुक्त हुन नसकेमा भने संविधानको धारा 168(7) अनुसार प्रदेशसभा भङ्ग हुनेछ र गण्डकी प्रदेशमा मध्यावधि निर्वाचनको घोषणा हुनेछ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कंग्रेस गण्डकी प्रदेश संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेलले बहुमत जुटाएर मुख्यमन्त्रीमा दावी गर्ने बताउनु भएको छ। संविधानको धारा 168(3) अनुसार मुख्यमन्त्री नियुक्त हुनुभएका पृथ्वी सुब्बा गुरुङले शुक्रबार विश्वासको मत पाउन नसकेपछि उहाँ पदमुक्त हुनुभयो। अब संविधानको धारा 168(5) अनुसार मुख्यमन्त्री नियुक्तिका लागि विश्वासको मत प्राप्त गर्ने आधार प्रस्तुत गर्न प्रदेशसभा सदस्यलाई प्रदेश प्रमुखले आह्वान गर्नुहुनेछ। विपक्षी गठबन्धनको तर्फबाट पोखरेलले मुख्यमन्त्रीमा दावी गर्ने तयारी गर्नुभएको छ। प्रदेशसभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पोखरेलले भन्नुभयो, बहुमत सांसद सहित हामी जान्छौँ। 60 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 31 मत चाहिने जनाइएको छ। आगामी असार 1 गतेदेखि शैक्षिक सत्र 2078 सुरु हुँदैछ। अधिकांश विद्यालय 1 असारबाट भर्ना र पाठ्यपुस्तक वितरण कार्यक्रम अगाडि बढाउने तयारीमा छन्। शिक्षा मन्त्रालयले समयमै विद्यार्थीलाई पाठ्यपुस्तक उपलब्ध गराउनका लागि आवश्यक प्रबन्ध मिलाउन र महामारी सामान्य नभएसम्मका लागि वैकल्पिक विधि अर्थात् अनलाइन कक्षाबाट पनि शैक्षिक कार्यक्रम अगाडि बढाउन आफ्ना विभागहरूलाई निर्देशन दिएको छ। स्थानीय तहहरूले पनि आफ्नो क्षेत्रका विद्यालयहरूलाई मन्त्रालयको निर्देशन अनुसार भर्ना अभियान सुरु गर्न भनेका छन्।
यसअनुसार सबै विद्यालयले जेठ मसान्तसम्ममा आन्तरिक मूल्याङ्कनको परीक्षाफल प्रकाशित गरी असार 1बाट भर्ना अभियान सुरु गर्नुपर्ने जनाइएको छ। काठमाडौँ महानगरपालिकामा कोभिड-19 विरुद्धको खोप अभियान 2 दिन अगाडि नै रोकिएको छ। सरकारले खोप उपलब्ध गराउन नसकिने जानकारी गराएका कारण खोप कार्यक्रम स्थगित गर्नु परेको महानगरका स्वास्थ्य विभाग प्रमुख हरिकुँवरले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले जेठको 25 गतेदेखि 60 देखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई चिनिया खोप भेरोसेल दिने अभियान सञ्चालन गरेको थियो। तर पर्याप्त खोप उपलब्ध हुन नसकेपछि महानगरले अर्को सूचना जारी नभएसम्मका लागि अभियान स्थगन गर्नु परेको बताएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँ महानगरलाई 32,000 खोप उपलब्ध गराएकोमा 3 दिनको अवधिमा 28,000 खोप प्रयोग भइसकेको बताइएको छ। बाँकी रहेको 4,000 खोप अपुग हुने भएपछि सरकारले खोप उपलब्ध नगराएसम्मका लागि स्थगित गरिएको कुँवरले जानकारी दिनुभएको छ। दर्शक महानुभाव, कोरोना महामारीको दोस्रो लहर चलिरहेको छ। केन्द्रदेखि प्रदेश सरकारहरू यति बेला राजनीतिक खिचातानीमा छन्। जनता खोप पाउने आशामा घाम पानी नभनिकन लाइन बसिरहेका दृश्यहरू हामीले देखिरहेका छौँ। यो बीचमा पनि खोप अभावकै कारण खोप कार्यक्रम स्थगित हुनुलाई तपाईँ के भन्नुहुन्छ? नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिले संसदीय दलको नेताको हैसियतमा प्रकाश बहादुर शाहबाट हुने काम कारवाही स्वीकार नगर्न सभामुखलाई आग्रह गरेको छ। प्रदेश अध्यक्ष कर्णबहादुर थापा र सचिव राजेन्द्र रावलले बिहिबार सभामुख अर्जुन बहादुर थापालाई पत्र लेख्दै शाहले पार्टी विरोधी र राजनैतिक आचरण विपरीत क्रियाकलाप गरेकाले उनीमाथि कारवाही प्रक्रिया थालिसकेको जानकारी गराउँदै उनको काम कारवाही स्वीकार नगर्न आग्रह गरेको हो। पत्रमा संसदीय दलको विधान 2078 समेत पार्टीबाट अनुमोदित नभएकाले संसदीय दलका नेताले गर्ने काम कारवाही वैधानिक नहुने उल्लेख गरिएको छ। नेकपा एमालेको माधव कुमार नेपाल पक्षका शाहसहित 17 सांसदले मुख्यमन्त्री त्रिलोचन भट्टलाई विश्वासको मत दिएपछि एमाले सुदूरपश्चिममा यति बेला विवाद बढेको छ। प्रदेश 1 सरकारले सासु बुहारी सम्मानको नीति बनाएको छ। आगामी आर्थिक वर्षका लागि प्रस्तुत नीति तथा कार्यक्रममा सरकारले सासु बुहारी सम्मान तथा पुरस्कारको नीति बनाएको हो। ज्येष्ठ नागरिकका लागि प्रदेश प्रमुख ज्येष्ठ नागरिक दन्त उपहार कार्यक्रमलाई निरन्तरता दिने नीति लिएको सरकारले ज्येष्ठ नागरिक तीर्थाटन, स्वास्थ्य उपचारसँगै दुर्गम भेगमा रहेर समाजमा योगदान पुर्याएका आमालाई सम्मान गर्न राष्ट्रपति आमा सम्मान, सासु बुहारी सम्मान तथा पुरस्कार कार्यक्रम सञ्चालन गर्ने नीति लिएको हो। प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले बिहिबार प्रस्तुत गरेको नीति तथा कार्यक्रममा स्वास्थ्य, शिक्षा, कृषि र रोजगारलाई प्राथमिकतामा राखिएको छ। Medical laboratory association of Nepal मेलानले corona महामारीमा ज्यान गुमाएका स्वास्थ्यकर्मी तथा विश्वभरका मानिसहरूको सम्झनामा 7वटै प्रदेशमा दीप प्रज्वलन गरेको छ। आफ्नो 16औं स्थापना दिवसको अवसर पारेर मेलानले बुधबार साँझ विराटनगर, इटहरी, जनकपुर, सिराहा, वीरगञ्ज, भरतपुर, हेटौँडा, धुलीखेल, काठमाडौँ, बुटवल, रुकुम, बाँके, सुर्खेत, धनगढी लगायतका सहरमा दीप प्रज्वलन गरेको हो। कोभिड-19 को महामारीमा ज्यान गुमाउनेहरूको आत्माको चिरशान्तिको कामना गर्दै 1 मिनेट मौन धारण गर्दै दीप प्रज्वलन गरिएको मेलानका अध्यक्ष राजेन्द्र खड्काले बताउनुभयो। राष्ट्रिय जनमोर्चाका गण्डकी प्रदेशका सांसद कृष्ण थापाको पद विवाद सम्बन्धी पुनरावलोकन निवेदनमा जेठ 31 गते सुनवाई हुने भएको छ। न्यायाधीश सपना प्रधान मल्ल र डाक्टर कुमार चुडालको इजलासले गण्डकी प्रदेश सभाका सभामुख नेत्रनाथ अधिकारी समेतले दिएको पुनरावलोकनमा दुवै पक्षसँग छलफल गर्न जेठ 31 को पेशी तोकेको हो। राष्ट्रिय जनमोर्चाका सांसद थापालाई पार्टीले निष्कासन गरी प्रदेश सभा सचिवालयमा जानकारी गराएको थियो। त्यसपछि प्रदेश सभा बैठकमा सभामुख अधिकारीले सांसद थापालाई दलले कारवाही गरेको हुनाले पदमुक्त भएको जानकारी गराउनु भएको थियो। राष्ट्रिय जनमोर्चा र सभामुखलाई विपक्षी बनाई थापाले दिएको रिटमा सुनवाई गर्दै सर्वोच्चले उहाँलाई प्रदेशसभा सदस्यको हैसियतमा कामकाज गर्नबाट नरोक्न अन्तरिम आदेश दिएको थियो। उक्त अन्तरिम आदेशका विरुद्ध राष्ट्रिय जनमोर्चा र सभामुखले पुनः सर्वोच्चमा पुनरावलोकन निवेदन दिएका थिए। उद्घाटन भइसकेका आयोजनालाई आगामी वर्षका लागि सरकारले करिब 2 अर्ब रुपैयाँ खर्च गर्नुपर्ने भएको छ। उद्घाटन भइसके पनि काम नसकिएका कारण सरकारले मेलम्ची खानेपानी आयोजना र धरहरा पुनर्निर्माणमा आगामी आर्थिक वर्षमा करिब 2 अर्ब रुपैयाँ भन्दा बढी खर्च गर्नुपर्ने देखिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले पद धरापमा परेपछि काम नसकिए पनि यी परियोजनाहरू उद्घाटन गर्नुभएको थियो। निर्माण सकेर हस्तान्तरण नहुन्जेल निर्मित र निर्माणाधीन संरचना ठेकेदार कम्पनीकै जिम्मेवारीमा हुन्छ। निर्माण नसकिँदै उद्घाटन गरेपछि आयोजनाको गुणस्तरमा समस्या देखिएमा सरकारले ती परियोजना ग्रहण गर्ने कि नगर्ने भन्ने समस्या हुने विज्ञहरूले बताउँदै आएका छन्। सार्वजनिक खरिद तथा परियोजना व्यवस्थापन मामिलाका जानकार डाक्टर राजेन्द्र प्रसाद अधिकारीका अनुसार ठेकेदारबाट हस्तान्तरण नभएका आयोजना उद्घाटन गर्दा करार प्रक्रिया पूरा भएको अर्थ लाग्छ। उद्घाटन भएको संरचनाको गुणस्तरबारे प्रश्न उठ्दा ठेकेदार पन्छिए समस्या हुने विज्ञ अधिकारीले बताउनुभयो। करार नसकिँदै उद्घाटन भएका परियोजनामा अहिले पनि सरकारले करोडौं लगानी गर्न बाँकी रहेको देखिएको छ। काम नसकिँदै विभिन्न चरणमा उद्घाटन भएको मेलम्चीको काम सकिने समयसीमा अझै निश्चित भएको छैन। यस्तै वैशाख 11 गते प्रधानमन्त्रीले उद्घाटन गरेको धरहराको पुनर्निर्माण परियोजना पनि आगामी आर्थिक वर्षभित्र सकाउने लक्ष्य रहेको छ। विश्वकप र एसिया कप छनौटको दोस्रो चरणको अन्तिम खेल नेपालले शुक्रबार अस्ट्रेलियासँग खेल्दैछ। खेल अघि बिहिबार भएको प्री म्याच कन्फरेन्समा प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले उक्त खेलमा नतिजाको वास्ता नगरी राम्रो खेल्ने बताउनु भएको छ। हामीले अर्को राम्रो खेल खेल्नुपर्नेछ, हाम्रो लक्ष्य नतिजा भन्दा पनि राम्रो खेल खेल्ने हो, उहाँले भन्नुभयो। अल मुताइरीले नेपालको खेल्ने शैलीमा फरक आएको पनि बताउनुभयो। नेपालको इतिहास हेर्ने हो भने लामो पासमा धेरै खेलेको देखिन्थ्यो, खेल्ने शैलीमा केही परिवर्तन भएको छ, उहाँले भन्नुभयो। प्रशिक्षक अल मुताइरीले यसअघिका खेलमा पनि राम्रो प्रदर्शन गर्दै समर्थकलाई खुसी दिएको बताउनुभयो। उहाँले अस्ट्रेलियासँगको खेलमा नयाँ खेलाडीले अवसर पाउन सक्ने पनि बताउनुभयो। नेपाली टिममा रहेका आयुष घलान, सुरज ज्यू ठकुरी र कमल थापाले पहिलोपटक राष्ट्रिय टिममा स्थान बनाएका थिए, तर उनीहरूले डेब्यू गर्न बाँकी रहेको जनाइएको छ। नेपाल र अस्ट्रेलिया यसअघि विश्वकपकै छनौटमा 2019मा खेलेका थिए। क्यानबेरामा भएको खेलमा नेपाल 5-0ले पराजित भएको थियो। नेपालले अस्ट्रेलियासँग दोस्रो पटक अब खेल्न लागेको छ। र अमेरिकाले फाइजर र बायोएनटेकले विकास गरेको कोरोना भाइरस कोभिड-19 विरुद्धको 50 करोड डोज खोप विश्वका 100 मुलुकमा वितरण गर्ने भएको छ। अमेरिकाले 100 मुलुकमा 50 करोड डोज खोप वितरणका लागि फाइजरसँग सम्झौता गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले उक्त योजना घोषणा गर्न सक्ने अनुमान गरिएको छ। अमेरिकाको यो योजना अनुसारको 20 करोड डोज खोप यसै वर्ष वितरण गरिनेछ भने 30 करोड डोज अर्को वर्षको सुरुवाती 6 महिनाभित्र वितरण हुने उल्लेख छ। समाचारमा जनाइए अनुसार यी खोप विश्वभर समान रूपमा खोप वितरणका लागि अघि सारिएको कोभ्याक्स कार्यक्रम मार्फत निम्न तथा कम आय भएका मुलुकमा जानेछ। साथै अफ्रिकन युनियनलाई पनि केही खोप प्रदान गरिनेछ। अमेरिकी राष्ट्रपति बाइडेन विश्वभर अमेरिकाको प्रभाव पुनः फर्काउने रणनीतिमा अगाडि बढिरहेका छन्। अमेरिकाले वितरण गर्न लागेको खोप पनि सोही रणनीतिको एक हिस्सा हो। अमेरिकाको योजनाबारे फाइजरले भने कुनै प्रतिक्रिया दिएको छैन। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हो अथवा आज पहिलोचोटि हो, त्यो कुरा लेखिदिनुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई चाहिँ क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।